दर्शक, कतारी अमीरलाई उहाँहरूले विदाई गर्दै हुनुहुन्छ र नेपाली संस्कृति उहाँलाई देखाउनु भएको छ। हिजो नेपाल राजधानीभित्र भएका विभिन्न वेशभूषा र संस्कृतिसहित कतारी राजालाई स्वागत गरिएको थियो। राजालाई त हिन्दू धर्मअनुसार विष्णुको अवतार भन्ने गरिन्छ, कतारका राजा त मुस्लिम समुदायको हुनुभयो, उहाँलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
होइन, हामीले चाहिँ कसरी विचार गर्छौँ भने कुनै पनि देशको एउटा लिडर आउँदाखेरि उहाँ चाहिँ त्यो देशको प्रतिनिधि गरेर आएको हुनुहुन्छ भन्छौँ हामी। त्यो राजा मान्ने विष्णुको अवतार हुन् होइनन् भन्ने कुरा भन्दा नि हिन्दू धर्मअनुसार त्यो भनिन्छ, तर हामी चाहिँ उहाँ चाहिँ एउटा हाम्रो स्पेसल उहाँ पाहुना हुनुहुन्छ भनेर हामीले त्यसरी नै स्वागत गर्छौँ।
यति बेला कतारका राजा दुई दिने नेपाल भ्रमण पश्चात कतार फर्किने बेला भएको छ र यति बेला सडक खाली गरिएको तपाईँ देख्न सक्नुहुन्छ। बिस्तारै बिस्तारै यी पब्लिक भेहिकलहरूलाई रोकिएको छ, प्राइभेट भेहिकल चलिरहेको अवस्था छ भने अब केही समय पछाडि यो पनि रोकिनेछ। यतापट्टि विभिन्न सांस्कृतिक कार्यक्रमसहित विभिन्न नेपालको वेशभूषा, नेपालको संस्कृति झल्किने गरी दुबईका राजालाई यति बेला उहाँहरूले विदाई गर्दै हुनुहुन्छ। हिजो उहाँहरूकै टोलीले स्वागत गरिरहनु भएको थियो। नेपालले यति बेला संस्कृतिको विषयमा अन्तर्राष्ट्रिय रूपमा र विभिन्न कामहरूको विषयमा सम्झौता गरेको छ र यति बेला हात्ती लिन भनेर आएका राजा यति बेला हात्ती भने अहिले तत्काल हस्ताक्षर नहुने भनेर परराष्ट्र मन्त्रालयले जानकारी गराएको छ। हामी भजन टोलीसँग एकछिन रमाइलो गर्छौँ। उहाँहरूले राजालाई विदाई गर्दाखेरि के के गर्दै हुनुहुन्छ।
के के गर्नुहुन्छ तपाईँहरूले बताइदिनु न।
हामी चाहिँ नि एउटा ब्राह्मण समाज पनि अनि यही वातावरणमा हामी हुर्किरहेको भएर बुवा बाजेदेखि नै हामीले गाउँदै आइरहेका सानो सानो बच्चा केटीकेटी हुँदादेखि नै अनि औपचारिक रूपमा चाहिँ नि हामीले संस्था दर्ता गरेर ओमकारेश्वर भजन समूह चाहिँ नि हामीले 79 साल साउनदेखि औपचारिक रूपमा चाहिँ त्यति बेलादेखि हामी दर्ता गरेर ओमकारेश्वर भजन समूह तारकेश्वर नगरपालिका वडा नम्बर 2 बसन्तनगर काठमाडौँमा दर्ता गरेर नगरपालिकामा दर्ता गर्दै हामी अहिले चाहिँ भजन प्रवर्धनको लागि विभिन्न ठाउँ ठाउँमा गएर भजनहरू गाउँदै यसै गरिकन हाम्रो धर्म संस्कृति बचाउनुपर्छ, हाम्रो देशको यो गहना हो भनेर चाहिँ
लहर झोला लिनु पर्यो नि, हाम्रो के राख्नु न, के बजाउन जाने जाने
अब हाम्रो भिडियो हेरिरहनुभएका दर्शकहरूलाई बताइदिनुहोस्, देशैव्यापी रूपमा उहाँहरूले तपाईँहरूको डिमान्ड गर्नुभयो भने तपाईँहरू जानुहुन्छ?
हामीहरूले होइन हामी जान्छौँ। हामी जहाँ जहाँ बोलाउनु भयो भने पनि हामी देशमा अहिले गइ पनि रहेछौँ, थुप्रै जिल्लाहरूमा हामी गइ पनि रहेछौँ। अब हामीलाई अलिकति अग्रिम सूचना हुनुपर्ने हुन्छ, एकै घन्टा 2 घन्टामा हामी अलिकति व्यवस्थापन गर्न गाह्रो हुनसक्छ हाम्रो साथीहरू।
अब तपाईँहरूको टिम जम्मो टिम छ, खर्च कति लाग्छ, कति पे गर्नुपर्छ हजुरहरूलाई?
अब हाम्रो चाहिँ नि त्यो जाने समय अनुसार त्यो ठाउँ अनुसार त्यसको आधारमा चाहिँ गाडी भाडाहरूको हिसाब हुन्छ। अब हामीहरूलाई चाहिँ हामी ब्राह्मण भएको हुनाले हाम्रो एउटा देशको कल्चर हो, यो गहना हो, यो अभियानमै हामी एउटा बचाउने अभियानमा लागेको हुनाले यति नै अमाउन्ट भनेर त हामीले त्यसरी तोक्दैनौँ। साधारण खर्च उहाँहरूले हामीलाई दिनुपर्ने हुन्छ, किनभनेदेखि अब हामी पनि अब एउटा कामै छोडेर हिँडिसकेपछि एउटा हामी बाँच्नु त पर्छ। हामीहरूलाई हामी व्यापारै गर्न होइन, हामीलाई व्यापार गर्दैनौँ, हामीहरूलाई पैसा कमाउनु पर्दैन, तर हामी बाँच्ने आधार चाहिँ हुनुपर्छ भन्ने हो।
बाँच्नु पर्यो, परेन।
अब टाढा टाढा जाँदाखेरि गाडी भाडाहरूको व्यवस्था गर्नुपर्छ, केही रकम एउटा दक्षिणा स्वरूप खुसी भएर उहाँहरूले अब कतै गएर हामी जति पाए पनि खुसी नै छौँ, यति नै अमाउन्ट भनेर हामीले त्यसरी हामी यसमा चाहिँ नि त्यसरी हामीले तोकेर गर्दैनौँ। अब उहाँहरूले विचार गरेर हामीलाई सन्तुष्ट बनाउनु नै भएको छ।
तपाईँहरूले हाम्रो संस्कारको संरक्षण गर्ने, प्रवर्धन गर्ने काम गरिराख्नु भएको छ, त्यसका लागि त नेपाली जनता तपाईँहरूप्रति ऋणी नै छन्। अझ जनताको घर दैलोमै गएर पर्व उत्सव को समयमा तपाईँहरूले भजन कीर्तनको काम गरिराख्नु भएको छ, तपाईँहरूलाई अझ बढी शक्ति मिलोस् भजन गाउनको लागि, हामी त्यो कामना प्रार्थना गर्छौँ। आज कतारको राजा फर्कँदै हुनुहुन्छ। हिजो आउँदै गर्दा पनि तपाईँहरूले न्यानो आतिथ्यता स्वागत गर्नुभएको थियो, तिनकुनेमा तपाईँहरूको टिमले एकदमै राम्रोसँग स्वागत गर्नुभयो। आज बिदाईको क्षणमा के छ तयारी, कसरी बिदाई गर्दै हुनुहुन्छ?
अब हाम्रो एउटा कल्चर के छ हामी नेपालीहरूको भने पाहुनालाई स्वागत गर्नु चाहिँ हाम्रो एउटा त्यो हामी पहिलादेखि नै चाहिँ पाहुना भन्ने कुरा हाम्रा देवता समान हुन् भन्ने चाहिँ नि अतिथि देवो भव, यो हामीले यसलाई चाहिँ सिरोपर गर्दै जहिले पनि हामीले चाहिँ पाहुनालाई स्वागत गर्छौँ।
अतिथि देवो भव।
त्यसै क्रममा हिजो हामी स्वतःस्फूर्त रूपमा आफू पनि असाध्यै खुसी हुँदै अनि हामीले स्वागत गऱ्यौँ। अझ हाम्रो देशबाट चाहिँ एउटा उहाँलाई उपहार पनि दिँदैछौँ, कसैलाई केही दिन पाउँदा पाउने आनन्द अर्को मजा छ, एउटा हात्ती उपहार पनि हाम्रो देशले उहाँलाई दिँदैछ, त्यो पनि हामी असाध्यै खुसी भएका छौँ। अब मैत्रीपूर्ण सम्बन्ध कतारको र हाम्रो छँदैछ, यसमा अझ यो भ्रमणले अझ बढी मैत्रीपूर्ण सम्बन्ध हाम्रो चाहिँ अझ प्रगाढ बन्दै जाओस् हाम्रो सम्बन्ध भन्ने हाम्रो छ। हाम्रो तयारी भनेको चाहिँ हामीहरूले चाहिँ यो खैँजडी भजन भनेको स्पेसल रूपमा चाहिँ तपाईँको के हो भनेदेखि देवी भागवत, श्रीमद् भागवतहरू, 18 पुराणहरू, यिनैका कथाहरू, भगवानका नाम कीर्तनहरू, यसको एउटा क्राइटेरिया छ। त्यतिभित्र मात्रै यो यसलाई त्यही गाउँदै त्यसलाई प्रस्फुटन बनाउँदै अनि तपाईँको चाहिँ कलात्मक तरिकाले हामीले चाहिँ हाम्रो शास्त्र नबिग्रिने गरिकन कसरी अगाडि बढ्न सकिन्छ भनेर हामीले त्यसलाई चाहिँ विचार गर्दै गर्दै हामी अगाडि बढिरहेका छौँ। यो संरक्षण गरिरहेछौँ र हामीलाई जहाँबाट पनि सबैले सरसहयोग पनि पाइरहेछौँ र उहाँले के पनि भनिरहनु भएको छ भने यो हाम्रो देशको गहना हो, तपाईँहरूले संरक्षण गर्न खोज्नुभएको हाम्रो पहिचान हो यो देशको भनेर पनि उहाँहरू हिँडिरहनु भएको छ। अब हामीले चाहिँ सकेसम्म ड्रेस मिलाउने, अब हामी व्यक्तिगत खर्चबाट अहिले त धेरै हामीलाई त्यस्तो छैन, तैपनि अहिले नगरपालिकाहरूले हाम्रो वडाहरूले पनि हामीलाई सहयोग गर्दैछ, धमाधम आँखा परिरहेछ।
हजुर
तपाईँले भन्नुभएको जस्तो हामी धादिङ, नुवाकोट, पोखरा ठाउँ ठाउँमा हामी गयौँ। नुवाकोट एफएमहरूमा हामीले पुरस्कार जित्दा प्रथम पुरस्कार दुई चारचोटि हासिल गऱ्यौँ।
हजुर।
त्यसै भएको हुनाले अब हाम्रो पाइला बिस्तारै अगाडि बढ्दैछ। हाम्रो देशमा ठाउँमा बस्नुभएकाहरूले यो हाम्रो गहना हो, हामीलाई चाहिन्छ भनेर हाम्रो चाहिँ यसलाई प्रवर्धनको लागि अलिअलि आँखा पनि खुलिरहेछ। उहाँहरूले पनि चाहना गर्नु भने हामी एकदम तत्पर छौँ। हामी भरपुर रूपमा।
यो तपाईँहरूले भजन गाउँदै गर्दा यो एउटा छाता जस्तो पनि छ, रङ्गी बिरङ्गी छ, के हो यसको महत्त्व चाहिँ बताइदिनु न।
यो चाहिँ छत्र हो। यो छत्र भनेर चाहिँ श्री रामचन्द्र भगवानको चाहिँ नि छत्र भनेर भनिन्छ। यसमा चाहिँ 33 कोटी देवी देवताहरूको पनि बास छ, यसमा बस्छ भनेर हामी चाहिँ आह्वान गर्छौँ भगवान्लाई। छत्र हल्लाएर प्रभु परमेश्वर आउनुहोस्, यसको मुनि यो हजुरको घर हो, यो छत्र हो भनेर हामी यहाँ आएर बस्नुहोस् भनेर आह्वान गर्छौँ। पहिला भगवान्लाई 33 कोटी देवतालाई आह्वान गरेर अनि हामीले हाम्रो भजन चाहिँ सुरु गर्ने भएको हुनाले यो भगवान् रामचन्द्रको छत्र भनेर हामी भन्छौँ।
ल अब आज हाम्रा दर्शकहरूलाई कुन भजन सुनाइदिनुहुन्छ? एउटा खैँजडी भजन त सुनाउनै पर्यो, अतिथिको स्वागत पनि छ, हाम्रा दर्शकलाई सुनाउनु पनि छ।
होइन, हामी सुनाउँछौँ पनि। हजुर, हामी ठिक छ। आज हामीले खैँजडी भजन, अब हामी भजन त श्रीमद् भागवतका कथाहरू विभिन्न भन्न सक्छौँ। जस्तै आज हामी चाहिँ तपाईँको कृष्ण र सुदामाको कथा सुनाइदिन्छौँ। आज हामीहरू सुदामा कृष्ण चाहिँ साथी मित पनि थिए, उहाँहरू बाल्यकालका साथी हुन्।
हजुर,
पछि सुदामालाई दुःख भएको कुरा हामी भजन मार्फत दर्शकहरूलाई यो बताउँछौँ।
यसमा अझ राजाको प्रसङ्ग पनि जोडिए राम्रो हुन्थ्यो।
ठिक छ, हामी कतारी राजालाई उहाँलाई चाहिँ बिदाई
राजालाई त हिन्दू धर्मअनुसार विष्णुको अवतार भन्ने गरिन्छ, कतारका राजा त मुस्लिम समुदायको हुनुभयो, उहाँलाई चाहिँ तपाईँहरूले कसरी हेरिरहनु भएको छ?
होइन, हामीले चाहिँ कसरी विचार गर्छौँ भने कुनै पनि देशको एउटा लिडर आउँदाखेरि उहाँ चाहिँ त्यो देशको प्रतिनिधि गरेर आएको हुनुहुन्छ भन्छौँ हामी। त्यो राजा मान्ने विष्णुको अवतार हुन् होइनन् भन्ने कुरा भन्दा नि हिन्दू धर्मअनुसार त्यो भनिन्छ, तर हामी चाहिँ उहाँ चाहिँ एउटा हाम्रो स्पेसल उहाँ पाहुना हुनुहुन्छ भनेर हामीले त्यसरी नै स्वागत गर्छौँ।
ल, तपाईँले आज हिजो कतारी राजालाई स्वागत गर्नुभयो भजन मार्फत, आज फेरि बिदाई गर्दै हुनुहुन्छ होइन? नेपालमा केही सम्झौता गर्न आउनुभएको थियो, केही सम्झौता भयो, केही हस्ताक्षर हुन बाँकी छ, आज उहाँ जाँदै हुनुहुन्छ। त्यसै सम्बन्धमा रहेर भजन गाइदिनुहोस् हामी दर्शकलाई।
राम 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 नारायण ए हरि गर्दै रमाइलो। ओ साथी भाइ मेले गाना गर्दै रमाइलो। राम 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 नारायण ए हरि गर्छौँ नमस्कार।
हामी पनि
ओ 33 कोटी एकै चोटि गर्छौँ नमस्कार। राम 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 नारायण ए हरि भजन गाउँ है त। राजा के के ल्याए राजा। ओ आजको दिनलाई एकैछिनलाई भजन गाउँ है त। नारायण राम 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 नारायण ए हरि आए घुम्नलाई। ओ हो।
विदेशी पाहुना भिआइपी राजालाई सम्बोधन गरेर भजन गाउनु भएको त पहिलोपटक होला।
यो चाहिँ पहिलो पटक हो।
पहिलोपटक है, कस्तो हुँदो रहेछ?
हजुर, होइन, अब हामीहरूले पाहुना चाहिँ अघि पनि हामीले भन्यौँ अतिथि देवो भव भने जस्तो पाहुनाहरू हाम्रा जहिले पनि देवता हुन्। हामीले उहाँलाई सम्मान गरेर भजन गाउन पाउँदा असाध्यै खुसी लागिरह। हाम्रो सारा टिम एकदम खुसी भएर हामी भजन गाइरहेछौँ। हस् हस्, धन्यवाद।